धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्षज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व प्रदेश 4 का उपसभामुख माननीय सिर्जना शर्माज्यू, गीतका स्रष्टा द्वय अम्बिका भण्डारी र अम्बिका नेपालज्यू र स्रष्टालाई र आयोजक संस्थालाई साथसाथै नेपाली वाङ्मयलाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण वाङ्मयिक, सामाजिक, साहित्यिक, सांस्कृतिक सङ्घ संस्थाका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू उपस्थित भाइ बहिनी, महिला तथा सज्जनवृन्द, हामीले भर्खरै मात्र अम्बिका नेपाल र अम्बिका भण्डारीको फूल फुल्यो गीतको म्युजिक भिडियो हेरिसकेका छौँ र भिडियो हेरिसकेपछि हामी आफैले एक प्रकारको समीक्षा गरिसकेका छौँ, हामी आफै समालोचक भइसकेका छौँ र यो एउटा औपचारिकताका लागि म यहाँ जोडिएको छु। साहित्य साधनामा क्रियाशील अम्बिका भण्डारी पछिल्लो समय गायनमा पनि क्रियाशील रहँदै लोक संस्कृतिलाई संरक्षण गर्नका लागि, लोक परम्पराको समृद्धिका लागि लोक गायन र विशेष गरी महिलाहरूको महान पर्व हरितालिका तीजलाई केन्द्रित गरेर वर्षै पछि तीजका गीतहरूका म्युजिक भिडियो बनाएर सार्वजनिक गर्दै जाने श्रृङ्खलामा आज अर्को श्रृङ्खला थपिएको छ। उहाँले 3वटा काव्यकृति र 4वटा म्युजिक भिडियोहरू तयार गरिसक्दाखेरि आज म उहाँको साहित्यिक कार्यक्रममा तेस्रोचोटि वक्ताको रूपमा प्रस्तुत भइरहेको छु। मैले उहाँलाई भनेको थिएँ, अम्बिकाजी तपाईँका गीतहरूका बारेमा, कविताहरूका बारेमा, काव्यहरूका बारेमा मैले बोलिसकेको छु भन्दाखेरि होइन, तपाईँले गरिदिँदाखेरि ठिक हुन्छ, हाम्रो अम्बिका म्यामको पनि अनुरोध छ भनेर दुवै दिदीहरूले मलाई अनुरोध गरेपछि म यो एउटा औपचारिकताका लागि उभिएको छु। नमस्ते रेकर्डिङ पोखराले उत्पादन गरेको फुलै फुल्यो गीतको म्युजिक भिडियो हामीले हेरिसकेका छौँ, जसमा 8वटा गीतका टुक्काहरू 11 मिनट 45 सेकेन्डको जुन म्युजिक भिडियोमा सरस्वती भूषालको नृत्य रहेको छ भने अघिल्ला वर्षहरूमा अघिल्ला अघिल्ला गीतहरूमा तीजे संस्कार र संस्कृतिलाई संरक्षण गरेर आफ्ना विरह र वेदनाका कुराहरूलाई, नारीका जीवनका उतार चढावहरूलाई गीती लयमा अभिव्यक्त गर्ने अम्बिका भण्डारी यसपटक नारी अधिकारका कुरा, समानताका कुरा, स्वतन्त्रताका कुरालाई लिएर आएकी छन् र अघिल्ला गीतहरूको तुलनामा यस गीतमा पाउने फरक भनेको यही नै हो। र जताततै फुलो फुल्यो चमेली र बेलीको, तिजै आयो परिलै हामी चेलीको। तीज भनेको नारीहरूले वर्षभरिका आफ्ना दुःख, विरह र वेदनालाई बिर्सेर दिदीबहिनी चेलीबेटीहरू भेट भएर आफ्ना तिनै वर्षभरिका दुःखहरूलाई आपसमा साटासाट गर्ने पर्व हो भनेर हामीले हिजोदेखि सुन्दै आयौँ, पढ्दै आयौँ र बुझ्दै आयौँ। र समयको कालक्रम अनुसार पछिल्लो समय हाम्रा संस्कार र संस्कृतिहरूमा अलिकति विकृति थपिएको हो कि भन्ने एउटा खालको अनुभूति हामीलाई भइरहेको बेला अम्बिका भण्डारी र अम्बिका नेपाल जस्ता स्रष्टाहरूले त्यसलाई चिर्नका लागि उनीहरूले आफ्नो सक्य योगदान गरेका छन्। त्यसप्रति त्यसको सम्मानका खातिर उहाँलाई एकचोटि जोरदार ताली बजाएर सम्मान गर्नुभएको छ। र प्रस्तुत गीत अम्बिका भण्डारीका शब्द र लयमा सामाजिक अभियन्ता अम्बिका नेपाल दुईजना स्रष्टा मिलेर निकाल्नु भएको छ। मैले अम्बिका नेपालज्यूलाई र उहाँसँगको सङ्गत गरेको त्यति धेरै भएको छैन र मैले यति मात्रै चिनेको छु कि उहाँ नारीहरू, बालबालिकाहरू र महिलाहरू पर्दा पछाडि रहेका दिदीबहिनीहरूलाई अगाडि ल्याउन पर्छ र समुन्नत समाज निर्माणका आधारशिला भनेका दिदीबहिनीहरू हुन् भनेर उहाँले नारी सेवा समिति, सम्झना सामाजिक संस्था जस्ता संस्थाहरूको संस्थापक भएर नेतृत्व गरिरहनु भएको छ। मैले त्यो बुझेको छु र उहाँले त्यो आफ्नो क्षेत्रबाट विभिन्न खालका सामाजिक कामहरू गर्दै आउनुभएको छ। कहिले विद्यालयका विद्यार्थीहरूलाई पोसाक वितरण गर्नुहुन्छ, कहिले शैक्षिक सामग्रीहरू वितरण गर्नुहुन्छ, कहिले दाइजो प्रथा उन्मूलनका लागि अभियान चलाउनुहुन्छ। यी यावत समाजमा विकृति र विसङ्गतिका रूपमा रहेका यी कुरीतिहरू अन्त्यका लागि अम्बिका नेपालले चालेको र उहाँको संस्थाले चालेको अभियान जो छ त्यसलाई म सलाम व्यक्त गर्दछु। र गीत यहाँले हेरिसक्नु भएको छ। नारीहरू प्रकृति हुन्, उनीहरूलाई फुल्न दिनुपर्छ। नारी समानताको आवाजलाई उठाइएको छ। समाजमा नारीहरू प्रकृति हुँदा हुँदै पनि उनीहरू राम्ररी फुल्न पाएका छैनन्। अन्याय र अत्याचार भइरहेको छ। समाजले पनि पछि परोस् भनेर त्यस्तो खालको ध्येय राखेको छ र एउटी छोरीले आफ्नो गर्भमै जन्मन पाउने अधिकारबाट वञ्चित हुनु परेको छ भनेर त्यो अन्याय र अत्याचार अन्त्यका लागि पनि उनले चर्को आवाज उठाइरहेकी छन्। त्यो मात्र होइन, हामी समावेशी समानता र अधिकारका कुरा गर्छौँ, तर अझै पनि घर घरमा नारीहरू बारम्बार शोषित भइरहेका छन् र ती समाचारहरू सरकारले सुनेको छ छैन भनेर आक्रोश व्यक्त गरिरहँदा माननीय उपसभामुख प्रदेश 4 का माननीयज्यू यहाँ हुनुहुन्छ, उहाँले त्यो गीत हेरिसकेपछि त्यो विषयमा बोल्नुहुनेछ, हामीले भनिरहन आवश्यक छैन। यो मात्रै होइन, पछिल्लो समय दाइजोको नाममा अनेक विकृति र विसङ्गतिहरू थपिएका छन्। छोरीको विवाह गर्नका लागि घडेरी बेच्नुपर्ने, घर बेच्नुपर्ने सम्मका अवस्थाहरू हामीले देखिरहेका छौँ र त्यो पनि अन्त्य हुनुपर्छ। त्यो अन्त्य, ती विकृति र विसङ्गतिहरू अन्त्य नभएसम्म समतामूलक समाज निर्माण हुन सक्दैन र नारीको सम्मान हुन सक्दैन भन्ने खालका आशयहरू व्यक्त गरिरहँदा र भलै नारीहरूलाई पुरुषले मात्रै शोषित गरिरहेका छन्, पुरुषहरूले मात्रै हामीलाई अगाडि बढाइरहेका छन् भनेर र पुरुषहरू नै नारीकालाई एउटा पहरेदार हुन् भनेर हामीले भन्न खोजिरहेका छैनौँ र हाम्रो खुसीमा पुरुषहरू पनि सामेल हुनुपर्छ। हामीलाई विजयको तकमा उहाँहरूले लगाउनु पर्दैन कि हिंसारहित समतामूलक समाजको निर्माणका लागि हामीलाई सहयोग गर्दै हुन्छ भन्ने खालको आशय व्यक्त गरेका यी गीतहरू अवश्य पनि यो हामी गण्डकी क्षेत्रमा रहेर, गण्डकी प्रदेशमा रहेर यी गण्डकी प्रस्रवण क्षेत्रका यी विविध आधारशिलाहरूलाई आधार मानेर हेर्दाखेरि अवश्य पनि यसले एउटा कोषेढुङ्गा साबित गर्न सक्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र नारी सृष्टिकर्ता हुन्, संहारकर्ता हुन् र त्यसैले नारीको सम्मान भयो भनेदेखि सबैको सम्मान हुन्छ, गाउँ समाज टोल छिमेक सबै समुन्नत हुन्छ भन्ने आशय यहाँ व्यक्त गरिएको छ। उहाँका गीतमा ती कुराहरू आएका छन्। देशमा धेरै परिवर्तनहरू भए र पछिल्लो समय नारी अधिकारका लागि, महिला अधिकारका लागि जनताले चुनेर पठाएका, जनताका छोराले बनाएको संविधान, जनताकै लागि बनाएको संविधानको भाग 3 को धारा 18 र 38 मा समानताको हक र महिला अधिकारका हकहरूलाई सुनिश्चित गरेका छन् र ती शब्दमा सुनिश्चित भएका हकहरूलाई व्यवहारमा सुनिश्चित गराउनका लागि हामीले पनि पहरेदारी गर्नुपर्ने भएको छ। किनकि देशमा 4 सालमा, 17 सालमा, 15, 19, 47 र 62, 63 हुँदै 72 सालमा आएर 6-7वटा संविधान लागू भएर सत्ताको अवस्थामा पनि नारी अधिकारका कुराहरू कागजमा मात्रै सीमित रहेका छन्, ती व्यवहारमा पनि लागू हुन सकुन् हुन् भन्ने हाम्रो अपेक्षा रहेको छ र त्यसका लागि हामीले यस्तै कला, साहित्य र सङ्गीतका माध्यमबाट पहरेदारी गर्नु वर्तमानको आवश्यकता पनि हो। र यति भनिरहँदाखेरि के अम्बिका भण्डारी र अम्बिका नेपालका गीतमा सबै राम्रै राम्रा पक्ष छन् त? समीक्षा र समालोचना भनेको एउटा छुट्टै कुरो हो। समालोचनाको पनि आलोचना हुने खालका सन्दर्भहरू आउँछन्। समीक्षा भन्ने बित्तिकै त्यसमा समालोचना र आलोचना सँगै जोडिएर आएको हुन्छ र यी गीतलाई हामीले हेरिरहँदाखेरि अहिले हामीले यो गीत भयो, यो शब्द भयो, यो मिल्यो, यो मिलेन भनिरहनु भन्दा पनि हामीले फेवाताललाई हेरेर फेवातालको मनोरम दृश्यमा विचरण गरेर रूपातालको रूप खोज्न सक्यौँ, खोज्न थाल्यौँ भने त्यो अन्याय हुन्छ। र यो मात्रै म भन्छु कि अम्बिका भण्डारी र अम्बिका नेपाल जस्ता स्रष्टाहरू हाम्रा संस्कार र संस्कृतिहरू लोप हुनु हुँदैन, यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर लागिरहनु भएको छ। यहाँहरूको यो लगाइ नै एउटा वाङ्मय क्षेत्रका लागि स्तुत्य कुरा हो। आलोचनाहरू हुन्छन्, समालोचनाहरू हुन्छन्। मैले कतै पढेको थिएँ, फ्रान्सिसी विचारक जिनज्याक रुसोले आफूले लेखेको सोसल कन्ट्र्याक्ट पुस्तक भोल्टेयरलाई दिँदाखेरि तिम्रा विचारलाई आदर्श मानेर हिँड्ने भनेदेखि हामी दुई फुट्टे मान्छेहरू चार फुट्टे जनावर हुनुपर्छ।
भनेर भोल्तेयरले रुसोको त्यो पुस्तक फिर्ता गरिदिएका थिए। र आज हामीले त्यही रुसोको पुस्तकका कारण र रुसो जस्ता व्यक्तिका विचारका कारण फ्रान्समा कत्रो क्रान्ति भयो र आजको फ्रान्स बन्नका लागि कति योगदान दियो। त्यसैले आलोचनाको पनि आलोचना हुने हिसाब किताबले हामीले अम्बिका भण्डारी र अम्बिका नेपालका गीतहरूलाई हेरिरहन आवश्यक छैन। र अन्त्यमा यो अम्बिका भण्डारी र अम्बिका नेपालको मिलन अपूर्व मिलन छ। उहाँहरू समुन्नत समाज निर्माणको चाहना राखिरहनु भएको छ र हामीले यो हेरिरहँदा, यो मिलन देखिरहँदाखेरि उहाँहरूको मिलन सधैँ दुधको मिलन बनिरहोस्। दुध र पानीको मिलन बन्यो भनेदेखि त्यो पातलिन सक्छ, त्यसमा स्वाद नआउन सक्छ र दुधकै मिलन रह्यो भने त्यसबाट बनेको परिकार अवश्य पनि हामी सबैले मिठो छ भनेर रसास्वादन गर्न पाउनेछौँ। र आउँदै गरेको महिलाहरूको महान चाड हरितालीको अवसरमा यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यो अवसरका लागि आयोजक संस्थाप्रति धन्यवाद, आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।